राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भ्रष्टाचारको फाइल लुकाउनको लागि एमाले कांग्रेस मिलेर सरकार बनेको पुष्टि भएको दावी गरेका छन्। रासोपा रामेछाप उमाकुण्ड काठमाडौँ सम्पर्क विभागको भेलालाई सम्बोधन गर्दै संविधान संशोधनको विषय देखाएर भ्रष्टाचारको फाइल लुकाउन दुई ठूला दल केन्द्रित भएको उनले बताएका हुन्। ठूला क्रान्तिपछि देशलाई स्थिर बनाए व्यवस्था परिवर्तन गर्न होस्, त्यस्तो बेलामा मात्रै हुने खालको प्रयोग अहिले दुई चारजना भ्रष्टहरूको फाइल जोगाउन मात्रै यस्तो दुर्लभ प्रयोग भइरहेको छ, उनले भनेका छन्। उनले भ्रष्टाचारको फाइल लुकाउनको लागि संविधान संशोधनको सफेद झुट बोलेको बताएका छन्। एक वर्षसम्म सफेद झुट बोले, तर अहिलेसम्म त उनीहरू नङ्गिसकेका छन्। कहाँ संविधान संशोधन गर्ने, न कुनै विचार छ, न कुनै कार्यदल बनाएका छन्, न कुनै आम जनताको छलफल चलाएका छन्। यो धारामा संविधान संशोधन गर्छौँ भनेर उनले सुशासन कायम गर्छौँ भनेर बनेको सरकारको हरेक दिन काण्डै काण्ड आउने गरेको समेत बताएका छन्।